स्टार्टअप स्कुलमा हजुरहरू सबैलाई स्वागत छ। यदि हजुरले नेपालमा भर्खरै आफ्नो स्टार्टअप सुरु गर्नुभएको छ, नयाँ बिजनेस सुरु गर्नुभएको छ या सुरु गर्ने प्लानमा हुनुहुन्छ भने this learning platform is for you. Startup स्कुलमा हामी नयाँ अन्टरप्रेन्योर्सले बिजनेसको इनिसियल स्टेजमा बुझ्नै पर्ने 7वटा की एरियाज कभर गर्छौँ। फर्स्ट, बिजनेस प्लानिङ मोड्युल, जसमा इनिसियल स्टेजमा हरेक फाउन्डर्सले बनाउँदा एकदमै बेस्ट हुने canvas business model, minimum viable product MVP, USP, customer avatar, market research जस्ता थुप्रै टेक्निक्स हजुरले सिक्नुहुन्छ। सेकेन्ड, लिगल मोड्युल। स्टार्टअप सुरु गर्ने त हुनुभयो, तर केमा दर्ता गर्ने, कम्पनी कि फर्म, अनि त्यसको प्रोज एन्ड कन्स के के हुन्छ, लाइसेन्सका कुराहरू, ट्रेडमार्क फाइलिङ, फलो गर्नुपर्ने सबै रुल्स अनि अग्रिमेन्ट्स ड्राफ्टिङ जस्ता कुराहरू यसमा कभर हुन्छ। Third one is startup accounting module, जसमा कभर हुन्छ अन्टरप्रेन्योर्सको एङ्गलबाट accounting system, MIS, business numbers, reporting अनि रेसियो एनालिसिस। यसमा हजुरले अकाउन्टिङ गर्ने भन्दा पनि आफ्नो अकाउन्टिङ सिस्टम राइट वेमा मेन्टेन भएको छ कि छैन भनेर मोनिटर गर्न जान्नुहुन्छ। फोर्थ, ट्याक्सेसन मोड्युल। हरेक बिजनेसले फलो गर्नै पर्ने इन्कम ट्याक्स, भ्याट अनि टिडिएसको ओभरअल स्कोप अनि compliances. Tax rules generally complex हुन्छ, तर यसलाई राइट वेमा फलो गर्नाले एक्स्ट्रा फाइन्स अनि पेनाल्टिजबाट हजुर सधैँको लागि टाढा बस्नुहुन्छ। फिफ्थ, फाइनेन्स मोड्युल। अब पालो आयो कम्पनीको valuations, loan processing, funding rounds अनि क्यापिटल फाइनेन्सिङ टेक्निक्सहरू सिक्ने। यस स्टार्टअपको सस्टेनेबिलिटी अनि स्केलेबिलिटीको लागि डिफ्रेन्ट फाइनेन्सिङ टेक्निक्स त बुझ्नै पर्यो। Sixth module is marketing. हजुरले मार्केटिङ मोड्युलमा ब्रान्डिङ इसेन्सियल्सदेखि content marketing, digital marketing, Google ads, Facebook ads जस्ता प्रमोसनल स्किल सिक्नुहुन्छ। भनिन्छ नि, बेस्ट प्रडक्टलाई सधैँ बेस्ट मार्केटिङले जित्छ अरे। And finally seventh module, that is management. हामीले यसमा एज एन एन्टरप्रेन्योर हजुरले ह्यान्डल गर्न पर्न सक्ने 20 different types of management skills discuss गर्छौँ, ब्रिफली तर effectively. Again, please remember, best entrepreneurs are always the best managers. Okay, अब हजुरको मनमा एउटा क्वेसन आइसक्यो होला, यो सातैवटा मोड्युलमा कतै थ्योरी मात्रै हुने त होइन? नो, स्टार्टअप स्कुलको भिजन नै प्र्याक्टिकल बिजनेस एजुकेसन हो। सो सबै मोड्युल्स हजुरले इन्टरेक्टिभ वेमा कन्सेप्चुअली अनि प्र्याक्टिकल्ली सिक्नुहुन्छ अनि एक वर्षसम्म एनी टाइम मजाले रिभिजन्स अनि टुल्स युज गर्न सक्नुहुन्छ। स्टार्टअप स्कुलको इन्स्ट्रक्टर या भनौँ मेन्टर हुनुहुन्छ सिए विपिन लम्साल, जो आफै पनि सिरियल अन्टरप्रेन्योर हुनुहुन्छ, जसले नेपालमा मात्र नभएर फरेनमा पनि आफ्नो भेन्चरहरू लन्च गर्नुभएको छ। So this program is completely from a founder to a founder. So the final question, startup school प्रोग्राममा कसरी पार्टिसिपेट गर्ने होला? सिम्पल, हजुरले स्टार्टअप स्कुल टिमसँग आजै कनेक्ट गर्नुहोस्, यो प्रोग्रामको कम्प्लिट डिटेल्स लिनुहोस् अनि यदि हजुरको स्टार्टअप अन्टरप्रेन्योरियल जर्नीमा यसले हेल्प गर्छ भने सुरु गरिहाल्नुहोस्। सुरु गर्ने बित्तिकै हजुरले हाम्रो लर्निङ सिस्टममा एक्सेस गर्नुहुन्छ, where you can find different tools and learning content. हरेक अल्टरनेटिभ डेजमा हजुरले लाइभ इन्टरेक्टिभ सेसन्स पनि अटेन्ड गर्नुपर्छ अनि आफ्ना प्रब्लम्स या कन्फ्युजन्स केही छ भने त्यसलाई पनि क्लियर पार्नुपर्छ। We believe in entrepreneurship, we believe in startup culture, and we believe in practical education. Welcome to the first of its kind in Nepal, Startup School by Khatapreneur.com, Nepali founders ko lagi learning platform. Thank you.